हिँडाइ एउटै बाटो एउटै, एउटै माटो पनि, आमा एउटै काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना।
बुढी, तिमीलाई काम गर्न पठाएको त तिमी त्यहाँ त टोलाएर बसेकी छौ त।
हेर्नु न बुढा, अचेल मलाई के भयो के, काम गर्न भनेर आएको त हो नि, तर बहिनीले के गर्ली, बा आमाले कसो गर्नु होला भनेर सोच्दा सोच्दै टोलाउन पुगेछु।
आजभोलि तिमी अलि बढी नै टोलाउन थालेकी छौ। बिहान टोलाएर तरकारी डरायो, खानै नहुने थियो। अनि कति तनाव लिन्छौ हौ तिमी। तनावले गर्दा दुब्लाउँदै गएकी छौ। आजभोलि नानीको पनि तिमीले राम्रो हेरचाह गरेकी छैनौ। यस्तै हो भने कुन दिन तिमी आफै नराम्रोसँग बिरामी पर्छौ।
तनाव त भइहाल्छ नि बुढा, बहिनी हो, बहिनीले गलत गर्दा, बा आमाले तनाव लिँदा मलाई पनि तनाव भइहाल्छ नि। हामीलाई अहिलेसम्म यस्तो समस्या कहिल्यै परेको थिएन, त्यही भएर नि अलि बढी सोचेँ होला।
धेरै नसोच, फेरि सोच्दा सोच्दै तिमी बिरामी पर्यो भने छोरीको रेखदेख कसले गर्ने? छोरीको त बिजोग हुन्छ। फेरि हामीसँग उपचार गर्ने खर्च पनि छैन। यो सबै कुरा तिमीलाई थाहा छ त?
बिरामी त पर्दिनँ, तर पनि नरमाइलो लागिरहेको छ।
त्यस्तो नरमाइलो नमान।
सबै कुरा ठिक हुन्छ। ल हिँड, काम गर्न जाऊ।
हुन्छ त।
ल, कहाँ जान लाग्नु भएको? म चाहिँ झन् यहाँ खाना लिएर आइदिरहेको छु।
त्यही त, खाना लिन भनेर गएको मान्छे यति बेलासम्म आएन भने किचनतिरै गएर खानु पर्यो भन्ने मिल्दैन।
ल यता बिस्तारै बस्नु त, खाना खाइसकेपछि अनि औषधि खानुपर्छ।
खोइ त तिमीलाई खाना,
म एकछिनमा खान्छु।
म आफै खाइहाल्छु नि।
होइन, म खाइदिन्छु नि।
अलि थोरै ल्याउ न, कति धेरै।
त्यो त खानु न।
तिमीले खाऊ न अलि,
म एकछिनमा खान्छु,
अलिकति मात्रै, थोरै थोरै।
एकछिनमा खान्छु कि।
पुग्यो मलाई, पुग्यो के, पुग्यो मलाई।
खानु न, औषधि खानुपर्छ कि।
अब औषधि देऊ। तिमीले मलाई जबरजस्ती यत्रो खाना खाँदै छर्यौ हो।
कस्तो कुरा गर्नुभएको? खाना नखाएर पनि हुन्छ त? खाना खानुपर्छ अनि पो बल आउँछ त। सधैँभरि यसरी नै बिरामी भइराख्ने हो र? अब टन्न खानुपर्छ अनि छिट्टो छिट्टो हिँड्न सक्नुहुनुपर्छ।
ल ल,
ल, अब औषधि खानु है। ल, अब हजुर आराम गर्दै गर्नु, म अलिकति भाँडा माझेर आउँछु नि है।
म यहीँ बस्छु नि त।
होइन, उतै गएर आराम गर्नुहोस् न। जाउँ।
बुढी के हेरेको? बुढी के भयो? सीता तिमीलाई के भयो? सीता, ल ए छोरा आमालाई के भयो? बाहिर आएछ त।
आमा, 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 के भयो?
ल ए सीता, सीता,
आमा, आमा, बोल्नु न आमा,
सीता, जाऊ त बाबु पानी लिएर आऊ त। सीता, ए सीता के भयो तिमीलाई? सीता के भयो भन। छोरा छिटो ल्याउ न पानी। सीता के भयो भने तिमीलाई?
आमा, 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 बोल्नु न,
ए सीता के भयो तिमीलाई?
बोल्नु न आमा,
सीता के भयो?
आमा, के बोल्नु न, आँखा खोल्नु न आमा।
ए सीता
बा, के भयो आमालाई?
खोइ के भयो के भयो?
आमा, बा, यसरी हुँदैन, आमालाई हस्पिटल लानुपर्छ, लैजाउँ न हस्पिटल।
ल छिटो लैजाउँ बाबु, छिटो लैजाउँ। सीता
बा, ढोका लगाउनु त।
ल।
बा, छिटो गर्नु न।
हेलो।
हेलो दिदी, मलाई थाहा छ मेरो कारणले गर्दाखेरि बुवा आमाले हजुरलाई पनि गाली गर्नुभयो होला है।
गाली मात्रै होइन, तैँले के कुरा गरेकी? तँ भाग्न नै हुन्थेन। झन् म चाहिँ बा आमालाई सम्झाएर कसरी हुन्छ तँलाई उसैसँग बिहे गरिदिउँला भन्ने सोचेको थिएँ। तँ आफै भागिस्। तँ भागेपछि आमाले त मलाई केही भन्नु भएन, तर बाले तँ अनेक षड्यन्त्र गरेर बहिनी भगाउन आएकी होस्, आजदेखि मेरा दुईटै छोरीहरू मरे भनेर बा साह्रै रिसाउनु भयो।
त्यही त दिदी, मलाई पनि बुवा आमाले जन्माउनु भयो, हुर्काउनु भयो, कान्छी छोरी भनेर पुलपुलाएर राख्नुभयो, कहिले नराम्रो नबोल्नु हुने। तर आज एक्कासी राजकुमारलाई कुटेर यसरी खुट्टा भाँचिदिनु भयो। मलाई पनि त्यसरी लगेर बाँधेर कुटेर टेप लगाएर मुख थुनिदिएपछि मेरो पनि मन साह्रै मरेको छ दिदी। अब मेरो माइतीपट्टि भनेकै हजुर मात्रै हो के दिदी, अरूप्रति त मेरो आशै मरिसक्यो। ठिकै छ, बुवा आमा त पुरानो जमानाको हुनुभयो, दाइ त अहिलेको जमानाको हो नि, त्यसले त कुरा बुझ्नुपर्ने हो नि।
दाइ त विवाह नभएको मान्छे, ल ठिक छ, बहिनीले विवाह गरी भन्दैमा यसरी कुटपिट गराउनु हुँदैन भन्ने कुरा बुवा आमालाई सम्झाउने कि उल्टै बुवा आमासँग लागेर गुन्डाहरू बटुलेर कुटाउने हो? आजकलको केटा मान्छे भए पनि त्यसको त एक रत्ती पनि बुद्धि रहेनछ। भोलि त्यसले कहाँ कोसँग बिहे गर्दो रहेछ हामी पनि हेरौँला नि।
छोड्दे छोड्दे, अब भाइको कुरै नगर। भाइ पनि त्यति धेरै बुद्धि भएको केटा होइन, अल्लारे नै छ, व्यवहारिक पनि छैन। पहिला हामीले नै घर व्यवहार धानेर बसेका हौँ। भाइले ढलेको सिन्कोसम्म उठाएन। अहिले बा आमाले जे जे भन्यो त्यसैमा उस्किन्छ। भाइ सानै छ, त्यसको बुद्धि आउने बेला पनि भएको छैन। यी सब कुरा छोड्दे बहिनी। अनि बहिनी, ज्वाइँ साहबलाई कस्तो छ नि?
कस्तो हुनु नि दिदी, ज्वाइँलाई त भर्खरै हस्पिटलबाट घर ल्याएका छौँ, अहिले औषधि खुवाइरहेकी छु। उहाँको त खुट्टा भाँचेको रहेछ दिदी, जोडिन त केही टाइम लाग्छ भन्नुभएको छ। अब जे भए पनि हामी छोरी मान्छेको रेखदेख गर्नेदेखि लिएर पालन पोषण गर्ने जिम्मेवारी सबै श्रीमानको हुन्छ। अब श्रीमानकै खुट्टा यसरी भाँचिदिएपछि मलाई त साह्रै तनाव भएको छ दिदी। अझ तिनीहरूले त मार्नै खोजेका थिए, धन्न खुट्टा मात्र भाँचेर छोडिदिएछन्। मैले त तिनीहरूलाई पुलिस केस गरौँ थुनिदिउँ भनेर भनेकी थिएँ, तर हजुरको ज्वाइँ पनि अचम्मकै हुनुहुन्छ। होइन, अब तिमीलाई जस्तो व्यवहार गरे पनि ससुराली खलक हो, पछि बालबच्चा जन्मिसकेपछि उहाँलाई नै मामा भन्नुपर्छ, तिम्रो बुवा आमालाई नै हजुरबुवा हजुरआमा भन्नुपर्छ, फेरि पछि तिमी पनि त्यहीँ जानुपर्छ भनेर भन्नुभयो। तिमी अहिले जति नै रिसाए पनि माइती भनेको उहाँहरू नै हो, अनि पछि माइती सम्झेर तिमी पनि वहीँ जानुपर्छ भनेर सम्झाउनु भयो।
ए सुन्न बहिनी, मैले त ज्वाइँलाई भेटेकी पनि छैन, तर तेरो कुरा सुन्दाखेरि ज्वाइँ त एकदमै व्यवहारिक हुनुहुन्छ कि जस्तो लाग्यो।
एकदमै व्यवहारिक हुनुहुन्छ दिदी, उहाँले नै मलाई सम्झाउने बुझाउने, यसो गर उसो नगर भन्नुहुन्छ, कहिले पनि रिसाउनुहुन्न। उहाँले मलाई यति धेरै माया गर्नुहुन्छ कि एकतिरबाट हेर्दा त म एकदमै भाग्यमानी रहेछु जस्तो लाग्छ, तर अर्कोतिर बाआमाले गर्नुभएको व्यवहार सम्झिँदा त साह्रै दुःख लागेर आउँछ दिदी।
समय बितेपछि सबै कुरो ठिक हुँदै आउँछ, पिर नगर।
हुन्छ दिदी।
ल ल बहिनी, म त घाँस काट्न जानु छ, भिनाजु अघि नै गइसक्नुभयो, मलाई छिट्टो आऊ है भनेर जानुभएको थियो, अहिले फेरि भिनाजु रिसाउनुहुन्छ। ल अहिले म राखिदिन्छु, पछि कुरा गरौँला है त।
हस् दिदी।
एउटी रुँदा अर्की रुन्थ्यो, थियो अमूल माया।
हेर्नुहोस्, उहाँले एकदम टेन्सन भएर बेहोस भएर लड्नु भएको रहेछ र अबदेखि उहाँलाई यस्तो टेन्सन हुने कुरा कहिले पनि नगरिदिनु होला। ल, म अहिले गएँ।
आमा भनेको त मेरो जस्तै हुनुपर्छ, कति धेरै माया गर्नुहुन्छ है आमाले।
तिमी पनि मेरो प्यारी छोरी हो नि त, तिमीले नि मलाई कति धेरै माया गर्छौ।
तपाईँ नभएको भए यो संसारमा म कहिल्यै अगाडि बढ्न सक्दिनँ। आज म यो ठाउँमा पुगेको नि तपाईँकै कारणले गर्दा हो आमा।
मैले पनि तिमी जस्तो ज्ञानी छोरी पाएकी छु नि, तिमीले मैले भनेको सबै कुरा मान्छौ।
हजुर त मेरो जिउँदो भगवान नै हो। तपाईँलाई मैले खुसी र सुखी पारेँ भने त म मन्दिरै जानु पर्दैन। तपाईँ जस्तो आमाको छोरी हुन पाउँदा म भाग्यमानी छु र गर्व पनि गर्छु।
तिमी भन्दा त म धेरै भाग्यमानी, तिमी जस्तो असल छोरी पाएकोमा। जा मिना, ढिलो भइसक्यो।
यमुना, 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 के भयो? किन रोएकी?
कस्तो कस्तो नरमाइलो लागिरहेको थियो। हजुर पनि निदाउनु भएको थियो। अनि म बाहिर हावा खान जान्छु भनेर यसो हेरेको, आमा छोरी कस्तो मिलेर आइरहेका। आमाले छोरीलाई कति माया गर्नुभएको, छोरीले पनि आमालाई उत्तिकै माया गरेकी। मलाई त त्यो देखेर कस्तो मेरै आमाको याद आयो। अबदेखि मैले मेरी आमाको माया कहिले नपाउने भएँ भनेर कस्तो नरमाइलो लागिरहेको थियो।
हेत्तेरिका यमुना, अब तिमी पनि बुवा आमा भनेपछि मरिहत्ते गर्छौ। फेरि यो छोरी मान्छेको जातलाई बिहे गरेर गइसकेपछि आमा बुवाको माया दोब्बर हुँदो रहेछ। फेरि तिम्रो बुवा आमाले पनि त तिमीलाई यही अनुसारको माया देखाउनु पर्ने हो नि, होइन र? मैले तिमीलाई बारम्बार भनिरहेको छु, तिमी चुपो लागेर बस। केही समयपछि तिम्रो बुवा आमाको मन फर्किनेछ। तिम्रो बुवा आमालाई पनि त आफ्नो छोरीसँग टाढा भएर बस्न कतिन्जेल मन लाग्ला र? बुवा आमाको मन न हो, पलाइहाल्छ नि।
बुवा आमाले छोराछोरीसँग केही समय रिसाउनु स्वाभाविकै हो, तर सधैँभरि रिसाएर माया मारेर बिर्सेर त बस्न सक्नुहुन्न नि। अनि फेरि तिम्रो बुवा आमासँगको सम्बन्ध पनि राम्रो हुँदै सुध्रिँदै जान्छ। यो मेरो बाचा भयो। तिम्रो टाउकोमा हात राखेर तिम्रै कसम खान्छु। अबदेखि आइन्दा म तिम्रो बुवा आमासँगको सम्बन्ध राम्रो बनाएर तिमीलाई तिम्रो माइतीबाट कहिले पनि टाढो बनाएर राख्ने छैन। यो मेरो कसम भयो।
हेलो, होइन यो के भन्दै हुनुहुन्छ? लौ न, यो के सुन्न परेको? यो कुरा झुटो भइदियोस्। हे भगवान, यो कुरा झुटो भइदियोस्। मलाई अझै विश्वासै लागेको छैन। यो हुनै सक्दैन, यो हुनै सक्दैन। नाइ।
जमुना जमुना।